पायो।
र त घरिघरि बनिन्छ, खान्छ नि।
सबैलाई यहाँहरू समयमा भिडियो ब्लगमा यहाँहरूलाई सधैँ चाहिँ एकदम न्यानो स्वागत छ है। र आजको मेरो भिडियो चाहिँ साथीहरूसँग हुन्छ है, जो चाहिँ आज हामी मरौतिर जाँदै गरेको। साथीको आमा खसेर आज अचानक प्लानिङ भयो, त्यसले गर्दाखेरि जानै पर्ने है। बिचरा साथीको आमा खसेको नपुगे पनि नहुने, त्यसले गर्दाखेरि आज जानुपर्ने चाहिँ हामी रिम्बिक। र अहिले भर्खर म घरबाट निस्केको, अनि यहाँ हाम्रो साथीले पर्खिरहेछ, अघिदेखि पर्खेको, तर म अलिकति ढिलो भइहालेँ, गाडी पर्खिरहेको थिएँ। म देखाउँछु है त, ल मार्छ होला केटाहरूले। ए हाम्रो गाडी लागिरहेछ, बिचरा समीर साथी अघि आएर मलाई पर्खेको पर्खेको थियो बिचरा। ल सरी ढिलो भयो। ल कति बेला आइपुग्यो?
म त अघि 7 बजी त रङ्गो
ल सरी। कहाँ तिमीले गर्दा त, तिमीलाई फोन गर्दा त म के अरे कुकुरलाई उयो दिँदै थिएँ, खाना दिएर बाँध्दै थिएँ, अन्त म जानु कि नजानु भइरहेको थियो हो। ल ल जाउँ त्यो। ल
मानेभन्ज्याङको बाटो राम्रै छ अरे।
हो र? अन्त फेरि यता अब पनि नगई नहुने त अनि अब यता त हो यति बेलै त है।
हो नि,
अहिले हाम्रो साजन दाजु पनि आइसक्नुभयो। हिँडेर आउनुभयो?
हिँडेर यहाँसम्म मर्निङ वाक पनि हुन्छ नि त फेरि।
हँ? कति बेला हिँड्नुभयो घरबाट?
बिहान 6:30।
कति बजी?
6:30।
ए
ठिक आधी घन्टा लाग्यो नि यहाँसम्म।
म त आज कहाँ नजानेमै थिएँ।
अन्त तपाईँ त्यस्तो गर्नुहुन्छ।
अहिले हामी रङ्गुल आइसकेको छौँ, केटाहरूले पर्खिरहेको होला है।
त्यति बेला स्कुल गाडीहरू उकालो भक्कु हुन्छ भनेर भनेको थियो।
म यहाँहरूलाई पनि देखाउँछु।
रङ्गुल फाटक आइपुग्यो हामी, बालासनबाट रङ्गुल फाटक आइपुग्यो।
यो चाहिँ रङ्गुल फाटक आइपुग्यो,
यो टाइम भयो हाम्रो।
केटाहरू आएको छैन।
उता राख्नुपर्छ होला गाडी है।
त्यो एटिएम भएकोमा राख्नु पर्छ होला,
साथीहरू आएको भए त यसो जरबङ्गला खानु भए पनि हुन्थ्यो नि हो। आइपुगेको छैन, सर अब ढिलै हुन्छ।
त्यो त आएकै छैन रहेछ। पाउँछ तर बिहान गाडी त है।
आउँछ
ल बिस्तारै जानु ल। ल त केटाहरू आएको छैन, एकछिन पर्खिने काम छ हाम्रो।
आरामले।
हाम्रो शाखा
भन्ज्याङबाट जानु कि बिजनबारीबाट जानु भनेको?
भन्ज्याङबाट,
बिजनबारीबाट।
भन्ज्याङ बाटो राम्रो छ अरे। अस्ति त ऊ राजेश दा गएर आएको रहेछ।
र अहिले चाहिँ हामी यहाँ रङ्गुलदेखि है हिँडिसकेको, अरू केटाहरू पनि आउनु बाँकी नै छ। एउटा गाडी आइपुगेको छैन, त्यो हो दिलाराम केटाहरू। अब हेरौँ बाटोतिरै पर्खिने भनेर भन्दैछ। र घुममा पनि छ दुई तिनजना केटाहरू, त्यो हाल्दै गर्छु जोरबङ्गलामा।
जोरबङ्गलामा छ
अहिले चाहिँ हामी रङ्गुलबाट हिँडिसकेको है त।
लिएर आइज नि, दुईजना परेन, एसपी ल्याएर आयो। कति दिन्छु नि भाइ, 2000 दियो त भाइ, मलाई सताउनु पऱ्यो होइन, ल भने 2000 दिइहाल्यो।
भाडा नदिए पनि 11 महिनामा फेरि रिन्यू हुन्छ अग्रिमेन्ट भनेको बुझ्यौ?
के गर्नु? म जान्छु है भनेर मैले त बेलुका मेसेज हेरेर भनेको कसरी त कसले भन्यो मलाई?
11 11 महिनामा चाहिँ रिन्यू गरेको कि।
प्रेसिडेन्टले भन्नु न, तल हुन्छ प्रेसिडेन्ट। माथि कसलाई मैले डल्लालाई भन्छु।
हातै लड्केन।
अहिले हामी है मरौमा जाँदै गरेको। अहिले भर्खर हामी जोरबङ्गला आइपुग्यौँ।
धारै ल्याइदिएछ नि,
जोरबङ्गला भन्दा पनि यो गाडीधुरा जहाँ चाहिँ हाम्रो यहाँ राजीव पनि चढेको है।
म बाँधिहाल्छु।
र यो फ्ल्याग लाएर लाने भन्छ, त्यसले गर्दा केटाहरूले फ्ल्याग लाउँदैन।
त्यहाँ बाँध्नु हुँदैन, वाइपर चल्छ। ओ
यो चाहिँ हाम्रो सोनादा स्कुल ड्युटी वेलफेयर एसोसिएसनको चाहिँ ब्यानर।
भयो एउटा
टेप भए दामी हुन्थ्यो है।
ल्याएछ टेप, यो टेपले हुन्छ।
रम डोरी पनि बोकिराख्नु है।
किन नि यताबाट हावा पस्ने कुरा।
मेरोमा डबल टेप थियो हौ घरमा, जाउँ जाने।
मेरोमा झन् दामी हुँदैन। दिपेन साथीले फेरि साह्रै उयो गर्यो नि त, खाता टालेको जस्तो अलिक राम्रो टेप च्याप्नु।
लु अब रेडी भइसक्यो। अब हामी यहाँबाट
मलाई भन न, राख्छु नि म अरूलाई दिँदैन नि माथि टाढाको त।
सानो दाजु, सानो दाजु भित्र बस्नु, म अहिले उत्रिन्छु नि त उकालो। र अब चाहिँ हामी पक्का के अरे यो रिम्बिकतिर लागेको है त है। र अहिले हामी सुके रोडमा छौँ है। अब यहाँबाट दुईजना चढाउनु पर्ने छ र त्यसको बादमा चाहिँ हामी एकदमै टाइम नरोकी रिम्बिकतिर लाग्छ। सायद आधी बाटोमा चाहिँ सायद यो के अरे किलारामहरूलाई रोकेर होला है।
एउटा कलर हेर यहाँ, बेगुनी हेर, बेगुनी, बेगुनी हेर यहाँ।
आमामा के दामी हो दामी।
एउटा कलरको, एउटा कलर लेखेर राम्रो देखियो है।
ल अहिले यहाँ हाम्रो गुरुङबाट पनि आइसक्यो।
आज चाहिँ हाम्रो स्टाफ पार्टीको दुःखको घटना हो है। यहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट
गुम्बा छु, गुम्बा जाँदैछ।
खाजा किनिदिनु भयो बडा।
है, हामी चाहिँ अब उहाँको दुःखको एउटा सहभागिता लिनु लागि गइरहेको छौँ, श्रद्धाञ्जली दिनु।
खाना किनिदिनु गुम्बा छिटो छिटो आउनु, छिटो पर्खिने हामी।
र यो हाम्रो चाहिँ
कहाँ छ अरे?
जाँदै गर्नुपर्छ नि।
आउनु आउनु त पछाडि तलबाट अर्को बाटो होला नि फेरि।
स्कुल ड्युटीको संस्था हो र यसमा अब हाम्रो प्रेसिडेन्टले पनि अलिकति केही बोलिदिनु।
यो चेकपोस्ट हो, चेकपोस्टमा एकछिन ल, चेकपोस्टमा।
भनिराख्नु न कुन चाहिँ बाटो जाने
साथीको आमालाई अब यसरी अब यो संसारबाट उठाएछ
चेकपोस्टमा होइन, अलिक उता फर्किन्छौँ भन्नु न भएको त।
होइन, उतापट्टि जान्छ होला नि, फेरि तलबाट माथिबाट आउनु भन्दैछ।
र हामी अब उहाँको थोरै समय भए पनि अब आत्मालाई शान्तिको लागि हामी पनि उहाँमा सहभागी हुनुको लागि हामी गइरहेका छौँ।
सुके जाने बाटो आउनु भन्नु न भएको त। अन्त
हाम्रो सबै हामी स्कुल ड्युटी सुनन्दा वेलफेयर एसोसिएसनका साथीभाइहरू।
11 बजी लान्छ अरे।
राम्रोसँगले हेरिदिनु होला, लाइक गरिदिनु होला, धेरै भ्युजहरू गरिदिनुहोस् होला है।
म खान्न भात त खानुहोस् भनेर
अहिले ल अहिले है बिचको अपडेट दिँदै गरौँला है।
बाई बाई।
अब हामी लगभग यो सुके तीर्थ लागिसक्यौँ। बेलामा म गाडी भर्खर आइपुगेँ र अब हामी चाहिँ आमातिर फाइनली हामी के अरे यो बाटो जाने नेपाली
हाम्रोमा 10 जना।
बेसी भयो नि हाम्रोमा 11 जना, एकजना बस्छ।
आउनु त बसाउन पछाडि अन्त
तपाईँ बस्नु
को दाजु चाहिँ कहाँ बस्छ?
कुन दाजु?
हो ऊ टोइलेट गर्ने दाजु। नटी भएर बिचरा अब।
एकजना बस्नु, तपाईँ बस्नु त अङ्कल।
लु जाऊ मिलेर बस अब।
म त कहाँ बस्छु?
यो मान्छे सुमन फेरि के खाले मान्छे रहेछ यार।
रोहितको गाडी लिएको भए चाहिँ सबै मजाले आउने थियो।
छैन, जग्गा छैन त्यहाँ, एकजना पठाएर पातला अगाडि त तिनजना होला, हुँदैन, साह्रो अप्ठ्यारो हुन्छ लामो बाटो।
लु जाउँ अरे, जाउँ अरे। अब चाहिँ हामी एकदमै एकदमै हामी अब मरौ घरमै रोक्ने ल गाडी।
होइन, जो जसले जहाँ खर्च गर्छु भन्छ त्यहाँ चाहिँ रोक।
यस्तो गाडी त्यहाँनिर यस्तो।
अब चाहिँ तिमी हिँडेको
ए
बाउले दिएको नि घरमै खा, बाहिरतिर लगभग नगर, मेरो नदेखा भनेर दिएको नि। अब
नानी, यो जग्गालाई के भन्छ?
औ नानी,
यता हामी बाँसबोट यताबाट जान्छ।
बाँसबोटेको जाने कता हो बाटो?
बाँसबोट यतैबाट जान्छ,
होइन खोला पार गर्नु भन्दैछ उसले यार, सुरेशले।
खोला पार गर्नु भन्यो।
होइन, यो बहिनीहरूलाई सोधेर हुन्छ नि।
यहाँ माथि जाने भन्दैछ कि।
त्यो जग्गाको नाम कहाँ हो?
उनीहरूको उयो कहाँ छ भन्नु त? जग्गाको नाम चाहिँ के भन्छ अरे?
उता घरको नाम भन्नु न, सोध्नु न गाउँको नाम।
गाउँको नाम के भन्छ भन्नुहोस् त?
अब चाहिँ हामी बाँसबोटे जाँदै गरेको।
कता?
ला भने चाहिँ हामी अलिक गलत बाटो आइपुगेछौँ है। फेरि यहाँबाट अब ब्याक हुने बेला भएछ। अब त्यसो भन्दैछु बाँसबोटे। अन्त मोमो खोला कुन अहिले समीर बात गरेको त अन्त।
उल्टा बाटो आएछ, उल्टा बाटो आएछ, पुरै तलबाटै रहेछ त्यो।
अँ
र त हामी त त्यो अघि मैले बडालाई देखा नि पारीबाट, त्यो चाहिँ प्रोजेक्ट हो बडा भने नि, त्यहाँबाट उकालो पनि जानुपर्ने रहेछ।
अँ
तपाईँले फेरि यता मोमो खोला त यही हो, उसले फेरि मोमो।
अन्त मोमो गला त यही हो अन्त।
अन्त कुन चाहिँ बाटो चाहिँ हामी उल्टा
सिधै उकालो उकालो जानुहोस्, त्यहाँबाट तेर्सो जाने रोड छ। त्यहाँ माथि फाटक निस्केपछि सोध्नुहोस् न अप्पर लिङ्सेबुङ भनेर।
हुन्छ उसो भए धन्यवाद।
गाडी जान्छ?
गाडी जान्छ नि?
कहाँसम्म छ गाडी चाहिँ साथी?
गाडी त अघिको तपाईँ बाँसकोटे नै पुग्नुहुन्छ नि फेरि।
बाँसकोटे नै
यही हो त हो।
कता गयो?
हुन्छ। र अहिले हामी भर्खर है यो लिङ्सेबुङ भन्ने जग्गा आइपुग्यौँ। जहाँदेखि चाहिँ अब फेरि यो जङ्गलको बाटो हिँडेर जानुपर्ने अरे। यहाँबाट आधी घन्टा चाहिँ लाग्छ भन्दैछ माथि घर निस्किनु। यहाँ आइपुग्नु कति लाग्यो हामीलाई? 5-6 घन्टा लागेन?
हामी तपाईँको 8:30 भन्दा पनि 8 बजी हिँडेको पर रम्फूबाट त 4 घन्टा, 11:45 बजे, 4 घन्टा।
अन्त हाम्रो 8 बजी कति? 5 घन्टा 4 घन्टा लागेछ। त्यो पनि अघि आउने तर केटाहरू त्यही हो है, पर्खापर्खी गर्दाखेरि ढिलो भइहाल्यो।
काँडो पुगेर चाहिँ
र अब यहाँ गाडी राखेर चाहिँ हामी यहाँ यो उकालो चाहिँ हिँडेर जानुपर्ने हो। र यो बाटो चाहिँ यहाँ माथि घर चाहिँ आधी घन्टा लाग्छ अरे पुग्नुको लागि। र अब चाहिँ यहाँ केटाहरू तयार हुँदैछ अब हिँडेर जाने।
लगाए लगाए।
यो सबै गाडी मरौमा आएको रहेछ। ला भन्नु कसले बोक्यो त्यो?
राजीवले हाल्यो।
अगाडि हिँडेको हिँडेको।
होइन बोक्नुपर्छ नि।
ल यो अब ठाडो रहेछ है बाटो, आधी घन्टा लाग्छ अरे।
ल है ल, आज चाहिँ कहाँ हिँड्यो हामी?
गतिलो होइन त्यो है। पाले पाले बोकौँ है ल,
हाले पिलो
भन्नै पर्दैन त्यो त है।
भन्नै पर्छ।
5 घन्टा लागेछ हौ।
5 घन्टा बाटै खोज्नु टाइम लाग्यो आज त 1 घन्टा त, 1 घन्टा त एउटै बाटो घुमे घुमे गयो।
एकदम ठाडो रहेछ बाटो। बाटो खराब रहेछ। हिजो यस्तो बाटोमा डेड बडी कसरी चाहिँ लग्यो होला लु। आम्मामामा मऱ्यो। अझै 20-25 मिनट जस्तो लाग्छ अरे यो उकालो। आम्मा मुटु निस्किन्ला जस्तो भयो त है। होइन यो अरू त के होइन, हिजो बडी चाहिँ कसरी लग्यो होला? आम्मामा तर केटाहरू भारी बोकेर आउँदैछ तलबाट, किनभने के अरे मरौ घरमा त्यही अब केटाहरू मिलेर एक टिन तेल बोकेको छ है। र यो पालै पिलो ल्याउँदैछ केटाहरूले।
चेन्ज गर्दै चेन्ज गर्दै थाक्यो कि यहाँ।
सकिनँ।
फोटो त खिच्नु हुँदैछ, यो जग्गा चाहिँ हो कि फर्किनु पर्यो नि।
त्यही त, उकालो हिँड्ने बानी छैन केटाहरूलाई। आम्मा ल चाहिँ खुट्टा पस्यो भने त गयो त, खुट्टा पर्ला।
के उपद्रो गरेको केटी जस्तो।
दामी है।
दामी है झर्दा।
माथि पुग्दा त्यो मुटु निस्किने रहेछ।
अहिले अघि तपाईँले भनेको थिएँ हामी खाली गाडी यस्तो हुँदैछ भनेर डेड बडी कसरी लग्यो होला?
आम्मा, अरूभन्दा पनि बिहानदेखि केही खाइएको छैन। अहिले गाडीमा दुई तिनवटा बिस्कुट खाएको भरमा
सुमो छ नि, मैले त अझै दुई तला खाएको तर पनि त्यहाँ गयो नि।
हिँडिँदैछ।
यो बेला लन्च गर्ने बेला हो नि त। हावा खान थाल्यो अब सुपर तेल हाल्नु भनेको त्यहाँ गएर क्या।
धन्न पानी चाहिँ छैन है।
अघि सम्झिँदा त म त
आम्बो डर लागेको थियो नि हौ।
नबोकेको फेरि त्यहीँमाथि।
चारो हुनुपर्ने नि त प्लेटमा। हिँड्नु हिँड्नै पर्ने भने को ठाउँ?
घाँस गर्ने जग्गै हो यो है।
घर हो कि उयो हो नि, गोठ गोठ पो हुन्छ त्यता।
उयो मान्छे छैन।
गोठ छ
कोही हुनुहुन्छ?
कहाँ घर हो त्यो गोठ हो?
आज चाहिँ बिजोकै भयो तर आधी केटाहरू पर पुगिसक्यो। हँ? आम्मामा, लु अहिले चाहिँ हामी लिङ्सेबुङ, अप्पर लिङ्सेबुङ जो चाहिँ मरौ घर है, लगभग लगभग आइपुगिसक्यौँ। आज त गाडीमा आएकोले नै थाकिसकेको छ। 5 घन्टा भएछ अन्त गाडीमा हिँडेको मात्रै।
उहाँ चाहिँ बुहारी हुनुहुँदो रहेछ नि त।
ए अँ, हाम्रो मतलब सुरेशको।
हाम्रो सुरेश र त ढुक्कै भयो, आज चाहिँ ठिकै ठाउँमा आइपुग्यो।
ए अब चाहिँ हामी
ओ खत्नु भयो नि।
एकदम जग्गामै आइपुगेछौँ। अहिले हिजो डेड बडी ल्याउँदा कताबाट ल्यायो? यही बाटो? आमामामा, बडी यही बाटो ल्याएको अरे हिजो।
लान्छ अरे।
भ्याएन नि, 5 घन्टा त बाटै, 1 घन्टा त आज त।
अझै माथि छ,
को आउँछ अरू? म त आउँछु। छैन नि त बाटो नि। हो नि,
फेरि अझै उयो तल
डल्लै बाटोमा बग्दो रहेछ पानी त है।
बाटोतिरै छ फेरि।
त्यहाँ हेर्दै गरौँ ल। अर्को पनि छ।
खै त गाडीहरू पुरा केही ध्यान पनि हुँदैन त अन्त।
अब चाहिँ आइपुगेछ है। ल अहिले हामी मरौ घर आइपुगिसकेछौँ। ल आइपुगेछौँ।
ए हो,
ल यो अरूभन्दा पनि अर्को
कहाँ आइपुग्नु भयो? अँ ल हामी पुग्नु आँट्यो है, हिँड्नु पर्दो रहेछ आमा।
कहाँ आइपुगेछ?
अलग चाहिँ बाहिर उकालो
पर्खनुहोस् है गाडी ल।
त्यहाँ त्यसो होइन भन्न फेरि।
सिँढीको चाहिँ उकालो आउनुपर्छ, अलिक पर सिँढी उकालो।
यो त कहाँ हौ होइन, यो त गाईले खान्छ होला हौ।
के हो यो?
बाटो उयो गरेर टुङ्गो भएन बाटोको।
ए
खोला बोकेर फेरि ओह्रालो झरेको। अब यता उकालो थिएछ नि म।
लगिसक्यो क्या हौ?
सादाले फेरि ओह्रालो फर्क्यो भने ओह्रालो फर्क्यो रिम्बिकबाट आयो।
होइन मैले सोद्धा
ला बडी लगिसकेको।
जो
यो विश्वासतिर है, बाटोमा ढिलो भएकोले गर्दा बडी
होइन
यो सुशीला दिइहाल्नु, सुशीला
लगिसकेको छ जङ्गल। अब हामी जङ्गलमै जाने यो चाहिँ हो।
अर्को ग्रुप पनि छ बिचरा आउँदैछ पछि।
ल जाउँ यताबाट,
कताबाट सुशीला?
यताबाट जाँदा हुन्छ। है
उकालो।
बाटो भुलेकोले गर्दा ढिलो भयो नि त है। ओ त्यो अघि हामी त्यहाँ के अरे पर नफर्केको भए त्यताबाट आएको भेट्थेछ, भेट्थेछ नि।
यहाँ त्यहाँबाट उकालो भेट्दैछ नि त।
तर कोही बात छैन है। त्यो सुरेश माथि रहेछ। अहिले भर्खर भर्खर लागेको होला है। ए हो, ल रड्यो भने, रड्यो भने आगो लागिसक्यो अन्त। अघि के अरे त्यो मोमो खला कि के अरे बाटो भुलेकोले गर्दा त्यहाँ हामीले अलिकति भेट्न सकेनौँ। र अब माथि आगो लगाइसक्यो अरे है, त्यहीँ भेट्ने।
पानी रहेछ है।
पानी नआएर दामी भयो, पानी परेको भए बिजोग थियो।
तल हेर्नु
तपाईँहरूको जमिन
मेरो जमिन हाम्रो तिन भाइ हो हामी। अब जहाँदेखि अब यो जमिन स्टार्ट हुन अर्को घर छ उसको, जहाँ जमिन छोडेर झन् अर्को घर छ। अब यता त हाम्रै मात्रै छ नि, अर्कोले घर बनाउनु कुरा आएन, त्यही भएर घर टाढो टाढो हुन्छ। उयो माथि घर छ उसको, त्यहाँदेखि उसको
यहाँ चाहिँ यस्तो हुन्छ नि, आफ्नो जग्गा भएपछि
यहाँ हेर्नु न पहिला
धन्न राम्रो भयो, पानी आएन राम्रो भयो।
त्यति परेन कि त्यो चाहिँ मजाले ल्यायो।
बस्छ नि एकछिन केटाहरू बस्नु।
त्यही त कहाँ खै कन्ट्याक्ट भएन होला।
उयो धुप्पीहरूदेखि लिएर
है।
के चाहिँ
अब यहाँबाट सबै गएपछि त अन्तखेरि यो बङ्गाली होमस्टे बनाउनु किन नआउँछ त अन्त?
अँ
कोही त छैन।
कताबाट आएको हामी?
यताबाट
यताबाट हँ?
यताबाट हो र
हो यही हो, यो बाटो यति हिँड्नु न, तेरो साले म पड्काउँछु र त।
यो बाटो केबाट आएको? कहाँबाट बोलेको है? बिहारी बोलेको है? बिहारी त्यहाँ बोलेको
के बोल्नु
सेक्रेटरीलाई पड्काउँछु भन्छ केटाहरू। म त सोधेको सोधेको गरेको छु यही बाटो हो भन्दा पनि आफै सबैले बुद्धि लाउँदैन यसो भनेर अन्त अब साह्रो सुभानी, तर जेसुकै भन्नुहोस् यो नानी सुभानी नै हो।
सरको भयो हाम्रो के अरे
हो पर्दैन कि यो धानहरू लाँदै पर पुछिदिउँ न। अब सबैले यहाँ उयो गरेर भएन।
सबैलाई एकै होइन होइन
कस्तो लिक भयो?
होइन तलैबाट।
उयोमा डेक्ची यता राख न त्यहाँ।
ल धन्यवाद।
ऊ ठुल दादालाई देऊ, ठुल दादालाई भित्र बनाउँदैछ, ठुल दादालाई देऊ त।
राखेर गरौँ न
धेरै समयपछि हामी सही जग्गामा आइपुगिसक्यौँ है, लिङ्सेबुङ आइपुगिसक्यौँ हामी सबैजना। यहाँ हाम्रो स्टाफ साथीको है उसमा
हुन्छ। गरम चाहिँ निकै गरम रहेछ है।
है, यता उहाँको फ्यामिलीहरू हुनुहुन्छ है, अझै पनि आउनु कमी छ केटाहरू।
त्यो हो अझै छ अरे।
दिवाकर, समीर, प्रदीप लामा, मनोज ढुङ्गेल, साजन राई, गुरुङ बडा, समीर कोइराला, श्याम तामाङ, रोशन गिरी, रोशन भाइ।
रोशन भाइ हो, कहाँ गिरी हो?
यहाँ चाहिँ बिचरा कुदाएको यस्तो अप्ठ्यारो बाटोमा पनि अब नर्मल सुना त तेर्सोमा कुदाएको जत्तिकै कुदाउँछ।
एक्सपिरियन्स हो,
एक्सपिरियन्स हो।
त्यहाँबाट चाहिँ सिधै धोत्रे भएर जानु एक घन्टा भइदिउँ न हामी।
अब अहिले जुन चाहिँ अहिले हामी गाडी फर्काइरहेको छ नि, त्यो सिधै लाग्छ।
अघि आइपुगेको छ नि, हामी यता तलबाट उकालो चढेको, यता ठिक जग्गामा आइपुगेको थिएछ नि।
सुरेशलाई भन्नु न।
सेम जग्गा उतैको रहेछ है, सेम जग्गा
उताकै हाम्रोतिरकै जस्तो है।
सेम रहेछ।
उही माथि त कि ऊ।
चियाहरू खाँदैन? ब्यागमा हाल्दैछ कि रोटी? होइन हौ, सुरेश दालाई पर्खिनु होला, एकछिन माथि पुग्छ।
ए अँ, सुरेश माथि गएको छ नि त। ल अब हामी यहाँबाट हिँड्नु आँटेको है, खानासाना भयो। ल अब हामी है अन्तिम भेटघाट गरेर सुरेश साथीसँग बिदा लिने गरेको। अब चाहिँ हामी फर्किने।
म भोलि जान्छु।
ल, सुरेश भाइ, ल अब
सबैजनालाई धन्यवाद ल।
हामी लाग्यौँ ल,
यो अर्को गाडीलाई।
ल जाउँ है अब।
फेरि ठिकै बुधबार पर्ने रहेछ नि त है, यसो शनिबार आइतबार पर्ने राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो हो, नभए त यताबाट त कति महिना नि, म त आइबस्छु यताबाट।
त्यो नयाँ भएर चाहिँ हामी
होइन, राम्रो भयो। म त राम्रो पनि भयो।
होइन, त्यो
त्यो पनि राम्रो भयो।
हुन्छ ल बुबु गयो।
छोरा हो मेरो।
सबैजना बस्नुहोस् है।
यो राजसाथी लिनुहोस् यो।
ल अब बिदाबारी भएको है।
सबैजना ल।
ल अब हामी यहाँबाट बिदाबारी पायौँ है, अब बिदाबारी लिएर जाँदैछौँ। यहाँ उहाँ साथी पनि अब कार्यक्रममा हामी सम्मेलन हुनु पायौँ, एउटा राम्रो भयो, राम्रो लाग्यो है। र सबैहरूलाई बिदाबारी पाइँदैछौँ है।
हामीलाई पनि खुसी लाग्यो है, तपाईँहरू यत्रो टाढोबाट आइदिनु भयो।
होइन, त्यो त अब होइन, अब कहाँ हौ त्यो त त्यस्तो।
होइन, यो हाम्रो कर्तव्य पनि हो, एउटा हाम्रो परिवार हो नि त यो।
ल बस्नुहोस् है, ल है।
हुन्छ हुन्छ हुन्छ। अब त बिस्तारै जान्छु नि। पायो पायो।
ल बल्ल बल्ल गाडी भएको जग्गामा आइपुग्यो है। अब हामी यहाँबाट चाहिँ धोत्रे हुँदै माने भन्ज्याङ भएर चाहिँ घर फर्केको। एकदम बाटो चाहिँ टाढै हो, तर अब के गर्नु है, साथी हो, जति नै टाढो भए पनि आउनु त पर्छ, किनभने उसलाई बिचरा दुःखको काम परेको छ होइन। र अब हिँडेको दुईवटा गाडी हामी। यहाँ केटाहरू सब्जी लाने भनेर है बिहानदेखि भनेको र बल्ल बल्ल यहाँ इस्कुस पनि पाइरहेको छ। र यहाँ एउटा दोकान रहेछ, यहाँ दोकानमा इस्कुसको दाम मिलाएर एक बोरा मिलाएको छु र 10-12 जना छ केटाहरू मिलाएर लाने भन्दैछ।
अहिले चाहिँ उयो चाहिँ म चाहिँ उयो खाऊ नानी, खानेर हालेको दिपेन छ त्यो म त फेरि जाँदिनँ नि। त्यस्तै अब हामी चाहिँ के गर्ने हो अन्त? मैले त्यो बेला चारो लगिदिएको के अन्त।
6 किलो एक्स्ट्रा उब्रिन्छ कसलाई?
हाम्रो त तौलिनु नपर्ने छानिहालेको छ।
ल अर्को रेडी गर, अर्को रेडी गर।
ल यो चाहिँ रिम्बिक धोत्रे अरे जग्गामा कहिले आइएको छैन, मजाको जग्गा रहेछ। यहाँ एकछिन केटाहरू यसो चिया खानु रोकेको थियो है, त्यसले गर्दा मैले यहाँको पनि भिडियो बनाइदिइहालेँ। दामी जग्गा रहेछ। मौसम चाहिँ त्यही हो, हाम्रोतिरको जस्तै क्या, धुममा चिसो, मजाको रहेछ जग्गा चाहिँ।
म त्यो
र अहिले हामी के अरे यो माने भन्ज्याङ है, माने भन्ज्याङ आइपुग्यो।
माने भन्छ सन्दकपू जाने बाटो त्यो माथि उताबाट त्यो माथिबाट
कहाँबाट? ए त्यो जुन चाहिँ फरेस्ट गेट उयो छ नि त है, फरेस्ट अफिस चेकपोस्ट छैन त्यहाँ। मौसम दामी भइरहेको रहेछ अहिले माने भन्ज्याङको।
ट्रेकिङ हिँड्दै आउनु दुईवटा
होइन होइन नजिक अब तल पुग्नुपर्छ घर।
बिहा गर्नुपर्छ होला है।
हेर्दै त पछाडिबाट
बाबा हेलो।
होइन उहाँ पाइपको अगाडि
त्यो पाइप तेल सक्नु सक्दैन होइन।
आउँछ हौ एकछिन त, यहाँ हाल्न नि एकछिन त, त्यही रहेछ नि त। र अहिले हामी एक्ज्याक्टली भन्नुपर्दाखेरि माने भन्ज्याङ बजारमा छौँ। कहाँ खोइ कता कता? हाँ चिया खानु हो तपाईँ?
चिया भन्दैछु, कतिजना खाने हो?
खो कहाँनिर
के अगाडि, के अगाडि हुन्छ नि, के अगाडि चिया?
जाउँ चिया खानु जाउँ न त त्यसो। के आउनु चिया खानु गयो समीर गयो, आउनु चिया खानु।
चिया भन्नु त
कहाँ चिया कहाँ भने? ए चिया खाइदिउँ होला है। ल चिया खाइदिउँ, ल चिया खाइदिउँ त त्यसो भए।
र त घरिघरि बनिन्छ, खान्छ नि। त्यो लट्ठीले कतिवटा खान्छ?
खाँदैन त्यसले, पूर्णले पनि खाँदैन।
कुरो हो, त्यसले पनि खान्छ।
भात चाहिँ त्यसले जोड खान्छ, तर एक सर्ट चाहिँ यस्तो खान्छ त्यसले भात के।
अँ, म पनि भएको थियो, म पनि खान्छु।
ल एकपल्ट यहाँ सबैले फोटो खिच्ने भनेर भन्दैछ है, ग्रुपिङ फोटो।
त्यो हामीले खोलेन नि, त्यो सेपमा हालेको थियो पानी थियो कि।
लु लु बस न अन्त छिटो।
सबै खिचिरहेको छ।
बस राजीव, बस, म हिर्काउँछु एउटा। सबैजना बस।